Hello everyone, welcome to my YouTube channel. आज चाहिँ कहाँ आइराखेको छु भन्दाखेरि चाहिँ दुर्गागढी। दुर्गागढीमा चाहिँ यहाँनिर नारी प्रकोष्ठले चाहिँ भैलेनी समारोह राखेको रहेछ। अन्त त्यो भएर चाहिँ म पनि यहाँको एउटा सदस्य भएकोले गर्दा चाहिँ आएको छु। मेरो यहाँनिर कृतिका पनि
हाई, मनिषा म्यामको भ्लग तपाईँहरू सब्सक्राइब गरिदिनु।
तिमी चाहिँ के गर्दैछौ? डान्स गर्दैछौ?
हजुर, हाम्रो डान्सको टिम छ। ल यता आऊ तिमीहरू।
यो चाहिँ भैलेनी सानो पार्टीहरू रहेछ। उनीहरू चाहिँ के गरेको छ?
हामी डान्स पनि गर्छौँ, भैलेनी पनि भन्ने हो।
ओके, बाई। मैले आन्टीलाई भेटाएको छु। अन्त आन्टीले चाहिँ हाम्रो सेक्रेटरी है आन्टी, हाम्रो सेक्रेटरी हुनुहुन्छ आन्टी चाहिँ नारी, हाम्रो नारी प्रकोष्ठको। अन्त आन्टीबाट चाहिँ सुनौँ हामीले भैलेनी चाहिँ किन मनाएको हो। नमस्ते आन्टी।
नमस्ते, नमस्ते।
हामीले चाहिँ किन भैलेनी
हामीले यो भैलेनी मनाउनुको एउटा उद्देश्य के हो भने यो चाहिँ हाम्रो एउटा जातीय सांस्कृतिक पनि हो। हामीले यो हाम्रो पुरानो कल्चरहरूलाई हामीले अगाडि बढाउँदै लानुपर्छ। जति सक्दो यो हाम्रो परम्परालाई हामीले यसरी नै चालु गर्दै लानुपर्छ। र यो हामीले अहिले मुख्य उद्देश्य समाजमा खेल्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो एउटा नारी प्रकोष्ठमा चाहिँ सानो भए पनि फन्डहरू तयारी भएर हामीले कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि आश्रमहरूतिर पनि हामीले केही मात्रामा सहयोग गर्न सक्छौँ, दीन दुखीहरूलाई हेर्न सक्छौँ भन्ने एउटा उद्देश्य लिएर हामीले यो भैलेनी कार्यक्रम राखेको छौँ।
Thank you aunty. भर्खर रेडी हुँदैछ भैलेनीको उयो चाहिँ, अब यहाँनिर सेटअप हुँदैछ। यो सेटअप रेडी भइसकेपछि चाहिँ त्यहाँदेखिको अब म अरू भिडियोहरू पनि हाल्छु।
राम्रो लागिरहेछ। हाम्रो आज नारी दुर्गागढी जनकल्याण सङ्गठनमा नारी प्रकोष्ठ छ दुर्गागढीको। अहिले हामी भर्खरै खोलेको नारी प्रकोष्ठ चाहिँ योपालि हाम्रो पहिला बार हो भैलेनीको। चनाखमा हामीले भैलेनी हिजो नै प्रोग्राम सेट गरेर सुरु गर्दैछु, अब सुरु गरिरहेको छु।
हाम्रो भैलेनी पार्टीहरू बसिरहनु भएको छ।
नारी प्रकोष्ठ जुन हाम्रो भर्खरै गठन भएको थियो र यसै क्रममा हामीले पनि अब हाम्रो परम्परालाई चाहिँ यसरी चालु गर्दै जाउँ भन्ने उद्देश्यले यो वर्षदेखि हामीले नारी प्रकोष्ठ भैलेनी कार्यक्रम सुरु गर्न गएका छौँ। र हजुरहरूले पनि अब यस कार्यक्रमलाई हामीलाई प्रत्येक वर्ष यसरी नै साथ दिनुहुन्छ कि भन्ने हामीले फुल आशा राखेको छौँ। र अब हामी सर्वप्रथम हजुरहरूबीच एउटा स्वागत गीत गर्न गइरहेको छौँ। सयपत्री फुलले, सयपत्री फुलले बिहार बोलायो, बिहार बोलायो, बिहारले भैलो बोलायो, बिहारले।
भैलेनी मात्रै होइन, चियाको पनि बन्दोबस्त छ। भाउजूले चाहिँ चिया रेडी गर्नुहुँदो रहेछ, दिदीले।
हो नि, अन्त सबैजना यहाँ हेर्नु आउनु जाडोमा हो।
यो बाँड्दै गर्दा तिमी चाहिँ हेर्देऊ ल, को कोले पाए पाएन।
तातो चिया खाएर मरिचालेको हो। अलिक सन्चो पनि हुन्छ, गला पनि खोलिन्छ। हेर्नु पनि, हेर्नलाई पनि मजा, भन्नलाई पनि मजा हो।
चियाको सुरुप सुरुप खानु मन लाग्यो हामीलाई।
खैरे खैरे स्टार्ट गरिदिइहाल्यौँ।
के मिठो कलरको भएछ।
अब चमच हाल्दै जाऊ, एकजना बाँड्दै जाऊ न।
आलु पुरै छ, मिठो आलु भुजा। भाउजूले हाल्नु हुँदो रहेछ।
सबजना मिली रमाइलो गरौँ। हे वर्ष चाडबाड हे सबै मिली हे मनाउँ भाइ हो। हे सबै मिली हे मनाउँ भाइ हो। हे वर्ष दिनको हे यो तिहारमा।
काठमाडौँ सहर।
चाहिँ म र भाउजू चाहिँ निस्केको। अब यो किनभने रातिको 10 बजी पनि नसक्ने रहेछ, उहाँहरूले एकदमै इन्जोय गर्नुहुँदैछ। ठिकै छ, वर्षमा एक दिन हो। हामी चाहिँ तर खाना बनाउनु पर्छ, हामी चाहिँ निस्केको। Bye, till then watch my video.